यो 2079 माघ 7 गते ई कागज नामको अनलाइनमा प्रकाशित गोपाल झापालीको भारतको पश्चिम बंगाल भन्ने बित्तिकै मैले सम्झने चाँहि दुई महान व्यक्ति हुन्, स्वामी विवेकानन्द र टेगोर। विद्यालय तहमा नै जीवनी पढेकाले पनि स्वामी विवेकानन्दको नाम स्मरणमा रहिरह्यो। अनि क्याम्पस कालमा पढेको टेगोरको प्रियकथा काबुलीवालाका कारण पनि म उनलाई बिर्सन सक्दिन। अझैसम्म पनि अघिल्लै पुस्ताको निर्देशनमा चल्ने मेरो मस्तिष्कसँग तुलना गर्छु, करिब अहिलेको म जस्तै हुने बेलासम्ममा संसारको ध्यान खिच्ने स्वामी विवेकानन्दको ज्ञान, दर्शन र व्यक्तित्व अनि म। अनि भन्छु, वर्षमा ३५० दिन भन्दा बढि, बाह्रै महिना, साताका सातै दिन, दिनको 16-18 घण्टाको धपेडी। उपलब्धि खोई? चिमोट्छ स्वामीजीको त्यो चामत्कारिक दिव्यताले। जम्मा 39 वर्षमै भौतिक जीवनबाट अवकाश पाए पनि सवा सय वर्ष हुन लाग्दा पनि उनको ज्ञानको ज्योति र महिमा उस्तै महिमामय छ। कठै जाबो म। 12 जनवरी 1863मा कलकत्ताको धनाढ्य परिवारमा जन्मिएका नरेन्द्रनाथ दत्त नेपालका सिद्धार्थ गौतम, गौतम बुद्धमा रूपान्तरित भए जस्तै स्वामी विवेकानन्दमा बदलिए र सारा संसारका मानिसहरूलाई बदलिन प्रेरित गरे। चोक चोकमा विवेकानन्द। कुरा भर्खरैको हो। 79 मङ्सिरको अन्तिम साता काँकडभिट्टाबाट भारत पश्चिम बंगालको राजधानी कलकत्ताको यात्रा थाल्दै गर्दा उनै दिव्यज्ञानी स्वामीलाई पनि सुमसुम्याउने उत्कट चाहना थियो। अनि एकछिन टेगोरसँग भलाकुसारी गरेर काबुलीवालाकी बिच्चरी त्यो बालक मिनीको खबरको सोध्ने मन थियो। तर कहाँका स्वामीजी र टेगोर, कहाँको म, कसरी मिलोस् भेट? कलकत्तामा बरालिँदै गर्दा 4 जुलाई 1902मा 39 वर्षको उमेरमा निधन भएका स्वामीजीको गाउँ, गोठ वा कुटीको बाटो सोधखोज गरी हेरियो। तर कलकत्ता यात्राको मूल लक्ष्य त्यो नभएकाले त्यसैमा मात्रै केन्द्रित हुन समयले दिएन। केही भुइँमान्छेहरूलाई सोधखोज गर्दा उनीसँग जोडिएका कुनै स्थानको बाटो पहिल्याउन सकिएन। संसारलाई नै धर्म र ज्ञानको दिव्य पथ देखाउन सक्ने महान व्यक्तिको घरसम्म पुग्ने बाटो पनि पहिल्याउन नसक्ने म मेरै ज्ञान र बुद्धिमाथि शङ्का गरिरहेको थिएँ। स्वामीजीको सहर कलकत्ताको बिल्डिङ मोडमा रहेको सानो उद्यानमा मौन मुस्कुराइरहेका उनैका सामु पुग्दा सम्झिए कतै पढेको प्रसङ्ग। अमेरिकाको शिकागोमा सन् 1893मा भएको विश्व धर्म महासभामा हिन्दू धर्मको प्रतिनिधित्व गर्दै उनले प्रवचन दिँदा अहिलेको उनको मौनता जस्तै भएथ्यो होला पाश्चात्य समाज। अर्को कुरा पनि थाहा पाइयो। रामकृष्ण परमहंसका अनुयायी उनले चाहिँ कसैलाई अनुयायी, चेलाचेली वा शिष्य बनाउन चाहेनन्, परन्तु स्व आकर्षण र मोहले उनका लाखौं अनुयायीहरू अहिले संसारभरि छरिएका छन्। अहिले जबरजस्ती फ्यान क्लब बनाउने सेलिब्रिटी, कार्यकर्ताका प्रश्नविहीन भिडमा रमाउने नेता र बन्दुक र अस्त्रको घेरामा दम्भ पिट्ने धर्मगुरुहरूलाई देख्दा के भन्थे होला डाक्टर स्वामी विवेकानन्दले? राजा पूजिन्छ देशमा, विद्वान सबैतिर भन्ने कुरा स्वामीजीको जीवनमा पनि मिलेको रहेछ। कुरो के रहेछ भने राजस्थानको झुन्झुनु जिल्लास्थित खेतडीका राजा अजित सिंह गर्मी समयमा माउन्ट आबुस्थित महलमा पुग्थे। त्यहीँ उनको वर्षायाम बित्थ्यो, वातानुकूलन भएपछि दरबार फर्कन्थे। यसरी माउन्ट आबुमा रहने क्रममा उनै राजा र स्वामीजी बीच 4 जुन 1891मा भेट भयो। आस्तिक भावनाका राजा जवान स्वामीको दिव्य ज्ञान र वचनबाट यति प्रभावित भए कि उनले स्वामीलाई आफ्नो चेलो बनाउन आग्रह गरे। तर स्वामीले भनेछन्, मेरो ज्ञान र वचनलाई स्वीकार गर्न वा अरूलाई बाँड्न मसँग अनुमति मागिरहनु पर्दैन। तपाईलाई जे लाग्छ मलाई त्यो रूपमा स्वीकार्न तपाई मात्र होइन, हरेक व्यक्ति स्वतन्त्र छन्। यो कुराले राजालाई आफू स्वामीको शिष्य भएकोमा गौरव महसुस भयो। भेट बाक्लिँदै जाँदा सन् 1893मा शिकागोमा भएको विश्व धर्म महासभामा जान पनि स्वामीलाई तिनै राजाले अनुनय गरे, सहयोग गरे। स्वामी पनि आफ्नो ज्ञान अरूलाई बुझाउन पाइने भएपछि मन्जुर भए र सन् 1893को मे 10मा शिकागो प्रस्थान गरे।
राजाका मुन्शी जगमोहन लालले स्वामीलाई बम्बईसम्म पुर्याए र आवश्यक सबै स्रोत साधनको पनि व्यवस्था गरिदिए। भनिन्छ, आफ्नो विवेकमा आनन्दित हुने उनै विवेकानन्दलाई पहिलो पटक स्वामी भनेर सम्बोधन गर्ने पनि उनै राजा अजित सिंह थिए। आखिर ज्ञान, विद्वता र विवेकसँग सत्ता र शक्ति पनि नझुकेको त कहाँ छ र? तर त्यसरी झुक्न ज्ञान, विवेक र दर्शन चिन्न सक्ने चेत पनि त हुनुपर्यो नि शासकमा। कठै मेरा शासक। कलकत्ताका हरेक चोक र चौबाटामा ठिङ्ग उभिरहेका विवेकानन्दलाई सोध्थे, स्वामी, मेरा शासकहरूलाई यो सद्बुद्धि नदिई किन तिम्रो अवकाश भयो? उत्तर दिने न स्वामी मसँग थिए न मेरा शासकहरूसँग। कोलाहलपूर्ण विशाल शहरमा सलह जस्ता मानिसका ताती पन्साउँदै एक्लै हिँड्नुको विकल्प थिएन। टेगोरलाई भेट्न नपाउँदा। मलाई कलकत्ता पुगेपछि टेगोरलाई भेट्ने ठूलो हुटहुटी थियो। त्यसैले गएका दिनदेखि नै उनको ठाउँ ठहर खोजी गर्ने मेलो सुरु भयो। बोल्न लागेको धकलाई उछिनेर ठाउँ ठाउँका व्यक्तिहरूलाई सोधे टेगोरका बारेमा। गंगामा जलयात्रा गर्दा होस् वा मेट्रोमा रेल यात्रा गर्दा, अटोमा सर र कलकत्ता घुम्दा वा पैदलमा टहलिँदा पनि मैले टेगोरलाई सोध्न छोडिन। रविन्द्र सरोवर, रविन्द्र सदन जस्ता उनीसँग जोडिएका ठाउँहरू थाहा भयो, तर ती ठाउँका बारेमा प्रशस्त जानकारी नपाउँदा मन त्यता हुत्तिएन। सहयात्रीका साथीहरूले पनि गिज्याउन थालेका थिए, रविन्द्र र स्वामी विवेकानन्दको प्रतिमा देख्दा तपाईको मान्छे भन्न थालेका थिए। तर के भयो भने कलकत्तामा म बसेको सल्ट लेक स्टेडियमलाई स्वामी विवेकानन्द स्टेडियम पनि भनिँदो रहेछ। त्यहाँ उनको बडो सुन्दर प्रतिमा थियो। कलकत्ताका विभिन्न मोड र घुम्टीमा उनी उभिएका थिए, तर उनको तुलनामा टेगोर त्यहाँ दुर्लभ। हुन त कविहरू शान्त र एकान्तमा नै रमाउँछन् भनेर पनि हो कि। हुन त त्यहाँ उनको अमर कृति गीताञ्जलीको नाममा गीताञ्जली स्टेशन पनि रहेछ, त्यहाँसम्म पनि जान सकिएन। पशुपतिनाथको जात्रा, सिद्राको व्यापार गरौँला भन्ने थियो, तर सिद्राकै व्यापारले समय खायो। 7 मे 1861मा सम्पन्न र शिक्षित परिवारमा जन्मिएका रवीन्द्रनाथ ठाकुर सानो रूपान्तरणले टेगोर बनेका पनि होइन रहेछन्। पत्रिकाको सम्पादकदेखि बालभित्ते पत्रिकाका प्रवर्धकसम्म भएका उनको काव्य रचना गीताञ्जलीका लागि उनलाई सन् 2013मा साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गरिनु चान्चुने रूपान्तरण कहाँ थियो र? ठाकुर शब्दलाई उच्चारणमा कठिनाइकै कारण नोबेल धनीहरूले टेगोर उच्चारण गरिदिए। हामी दक्षिण एसियालीहरू पनि त्यतै बग्यौं, त्यसैले होला हामी पनि गर्वसाथ ठाकुरजीलाई टेगोर भनेर मक्ख परिरहेका छौं। साहित्य मात्र होइन, संगीत विधामा पनि टेगोरको अद्वितीय योगदान रहेछ। रविन्द्र संगीत भारतवर्षमा संगीतको नयाँ विधाको रूपमा जीवन्त छ। यस संगीतले बंगाल क्षेत्र अर्थात् हालको भारत तथा बंगलादेशको संगीताकाशमा नै नयाँ नक्षत्र थपिदियो। उनले विकास गरेको रविन्द्र संगीत भारतीय चलचित्रहरूमा पनि बडा सम्मानका लागि प्रयोग गरिएको छ। भारतीय चलचित्र लेखक निर्माता सत्यजित रे, ऋत्विक घटक, मृणाल सेन आदिले चलचित्रमा रविन्द्र संगीतको उच्च सम्मान दिएका अध्येताहरूले बताएका छन्। संगीत गुरु दिनेन्द्रनाथ टेगोर, शान्तिदेव घोष, रुमा गुहा ठाकुर, सुचित्रा मित्रा, कणिका बन्द्योपाध्याय लगायतको संगतले उनलाई युगकै कुशल स्रष्टाको रूपमा उभ्याएकै कारण सन् 2061मा रविन्द्र भारती विश्वविद्यालय स्थापना भएको छ। यस्ता महान विद्वानको गाउँसम्म पुगे, तर म मुला उनैका आँगनसम्म पुगेर पनि उनको जन्मस्थल पुग्न सकिन। अझै छुकछुक लागिरहेको छ। भारत र बंगलादेश दुई देशको राष्ट्रगानका रचयिता टेगोर, यस प्रकारको व्यक्ति दोस्रो कोही होला र? टेगोर र सुन्तला। खासमा कलकत्ता घुमाइका 4-5 दिनमा मेरो मथिङ्गल पनि उसै गरी घुम्यो। म घुमेको अरूले पनि देखे होलान्, म भित्रको मन र मथिङ्गल घुमेको चाहिँ म बाहेक अरूले थाहा पाएनन्। जीवनमा गरेका सत्कर्म र अपनाएका सत्मार्गले जीवन त बदलिएला, मैले माने। कर्म अनुसारको फल त पाइन्छ भन्ने पक्षको मान्छे हुँ म। तर कर्मले के बदल्छ? नाम कि नजर वा दुवै सँगसँगै? कर्मकै कारण बदलिएको थियो कि थिएन उनीहरूको हृदय, कसले देख्यो होला र? 19औं शताब्दीका महान समकालीन पुरुषहरूको खोजी गर्दै गर्दा मैले खोजेको यो प्रश्नको उत्तर भेटेको छैन, अझै खोजिरहेको छु। पहिलो कलकत्ता यात्रामा त मेरो हृदयमा तीर्थ झैं छाप बनेर छापिएका यी महान व्यक्तिहरूको उद्गम थलो र त्यहाँ उनीहरूको शरीरमा टाँसिने धुलो एकपटक छुन पाइएन, अर्को पटक चाहिँ पक्कै पुगिएला भन्ने लागेको छ।